हामीलाई घुमाउन लाने भनेर बसमा हाले, यो सल्लाहघारीमा ल्याइ पुर्याएर पो थाहा पायौँ हामीले त महाधिवेशन भन्ने समूह पनि छ। आफ्नो स्कुलको ड्रेसमा गएका छन्, हातमा एउटा ढुङ्गो पनि छैन, केही पनि छैन। ड्याङ ड्याङ्गी टाउका र छातीमा गोली हानेर मारेको किन? अनि आर्जु म्याडमले कहाँ कुटाइ खानुभयो र? यत्रो गालो भएर मुक्कै मुक्काले हानेको, उहाँलाई लात्तै लात्ताले हानेको, झोलाभरि पैसा बोकेर त्यहाँबाट हिँडेका मान्छे चाहिँ मैले भेटिया हो। किनभने माओवादी भनेर जो 10 वर्ष जनयुद्ध गर्नुभएको थियो, अहिले माओवादी भन्ने पार्टी नै छैन। मालेकालदेखिकै कुरा, अझ झापा आन्दोलनभन्दा अगाडिदेखि नै हातमा रेड बुक बोकेर हिँडेका मान्छे हो म। भिजिट भिसाका नाममा युवा युवती हाम्रा देशका भाइ बहिनीहरू बिक्री गरेर घरमा पैसा थुपार्नेहरूलाई झ्याप झ्यापी पक्रेर लगेर कोच्न सक्नुभयो भने स्याबास भनौँला। सुशीला म्याडम नि फागुन 21सम्म टिक्नुहुन्छ हुन्न, उहाँलाई कुन बेला कतिखेर मुन्ट्याइदिन्छन् थाहा छैन। फेरि पनि उहाँहरू नि प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ भने मेरो व्यक्तिगत रूपमा ती मतदातालाई केही भन्नु छैन। कुनै न कुनै दिन तपाईँहरूको पनि बुद्धि घुर्ला।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
एमालेको अब बन्द सत्र सुरु हुँदैछ, अब त मतदानको लागि उनीहरूले अन्तिम नामावली 6 बजे प्रकाशित गर्दैछन्।
हजुर हजुर।
कसरी निहालिरहनु भएको छ एमालेको महाधिवेशनलाई?
पहिला जुन उत्साह हुन्थ्यो महाधिवेशनमा, जस्तै अब मैले चाहिँ पाँचौँमा पनि भाग लिएको, छैटौँमा पनि भाग लिएको हुनाले उत्साह उमङ्ग जुन हुन्थ्यो योचोटि त्यो देखिएन।
ए तपाईँ एमालेको महाधिवेशन प्रतिनिधि पनि भइसक्नुभयो पहिला, त्यो अनुभव छ।
स्वास्थ्यको त इन्चार्ज भएर काम गरेको मैले, पार्टीमा जति पनि स्वास्थ्यसँग जोडिएका थिए नि मान्छे, मालेकालदेखिकै कुरा, अझ झापा आन्दोलनभन्दा अगाडिदेखि नै हातमा रेड बुक बोकेर हिँडेका मान्छे हो म।
तर महाधिवेशनमा हेर्ने त कार्यकर्ताहरूमा उत्साह देखिन्छ, उमङ्ग देखिन्छ, केपी ओलीलाई फेरि ल्याउने हो भन्छन्।
होइन यसो
भृकुटी मण्डपतिर जानु भएन?
छ, म चाहिँ परिवर्तन चाहने मान्छे हो। एउटै मान्छे पटक पटक हुनुपर्छ यो मान्यता म राख्दिनँ। नयाँ मान्छे नयाँ उत्साहका साथ आउन् त्यो राख्छु। त्यो पार्टीमा के थियो भने 2 टर्मभन्दा बेसी हुन नपाउने अध्यक्ष र 70 वर्ष उमेर कटिसकेपछि पनि हुन नपाउने भन्ने कुरा पनि थियो। त्यो कुरालाई धोती लगाइयो र एउटै मान्छे पटक पटक हुनसक्छ, बाँचिन्जेल भनौँ न, हुने कुरा मेरो दृष्टिकोणमा चाहिँ मलाई मन पर्दैन। तर महाधिवेशनमा आउनुभएका प्रतिनिधिज्यूहरूलाई त्यो कुरा मनपर्छ र मत हाल्नुहुन्छ। एउटैले मान्छेले मात्रै हुनुपर्छ भन्ने उहाँहरूलाई लाग्छ भने त्यो उहाँहरूको मर्जी।
ए तपाईँको मतमा ईश्वर पोखरेलले चुनाव जित्न पर्यो।
अरू कोही आउन् न, अरू कोही आउन्, एउटै फेसलाई कति हेर्नुहुन्छ तपाईँ, कतिचोटि हेर्नुहुन्छ?
सम्भावना कसको बढी देख्नुहुन्छ? तर त्यहाँ त ओलीले जित्ने जस्तो सम्भावना देखिन्छ।
होइन, अब एमाले भनेकै उहाँ त हो नि, अरू को छ र उहाँको दृष्टिकोणमा चाहिँ। तर जनताको दृष्टिकोणमा एमाले सकिसकेको छ।
एमाले चाहिँ सकिसक्यो।
53% भन्दा बेसी मान्छेले मात्रै हालेका छैनन्।
सल्लाहकारीमा फेरि 2 लाख कार्यकर्ता थिए।
हो, त्यसो भए त्यो चाहिँ एमालेमा त्यो IT चलाउन जान्ने मान्छे नै छैन कि क्या हो जस्तो बिचरा जस्तो लाग्यो क्या मलाई। एउटा अर्काको फोटो ल्याएर हाले, तर कसको हो भनेर त्यो तलको जुन लोगो हुन्छ नि, त्यो लोगोसम्म हटाइदिएको भए पनि हुन्थ्यो। लोगो सहितको मास्क देखाएको छ भनेपछि कति दयनीय अवस्थामा पुगेका रहेछन् त। अनि त्यो सल्लाहघारी त खाली छ त,
ए 2 लाख त्यहाँ कार्यकर्ता थिएनन्?
कसरी 2 लाख कार्यकर्ता
2 लाख नेता कार्यकर्ता थिए हाम्रो भनेर भन्छन् त नेताहरू। फेरि
होइन, 20 लाख भने पनि भयो, 50 लाख भने पनि भनिदिने।
कति थिए त्यहाँ मान्छे चाहिँ तपाईँले हेर्दाखेरि?
अब त्यहाँ भएकै मान्छेहरू सोसियल सामाजिक सञ्जालबाट हेर्दा हामीलाई घुमाउन लाने भनेर बसमा हाले, यो सल्लाहघारीमा ल्याइ पुर्याएर पो थाहा पायौँ हामीले त महाधिवेशन भन्ने समूह पनि छ। त्यही समूहभित्रबाट पनि थुप्रै युवाहरूको भोइस के थियो भने हामी यहाँ यसो रमिता हेर्न आएका हौँ, हामी मत चाहिँ रासोपालाई हाल्छौँ, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध लिएको हुनाले त्यसको बदला लिन्छौँ हामीहरू भनेर खुलेआम ती भन्दै थिए। पछाडिपट्टिको भाग सबै खाली छ। पार्टी अध्यक्ष बोल्दाखेरि फुत फुत मान्छे हिँडेको लाइफै देखियो, पछाडिको भाग खाली छ।
सबै जोड्दाखेरि 20,000 जति मान्छे पुर्याएको थियो होला। त्यसै गरी झुक्क्याएर ल्याएर के के गरेर ल्याएर। त्यसकारण यो एउटा कुरा। अर्को कुरो 23 गते जुन घटना जिन्जीको कारणबाट घट्यो र 2/3 मेजोरिटीको सरकारले धुलो चाटो धुलो, त्यो कुरा त्यत्रो मान्छे मारिएका छन् स्कुलका बालबच्चाहरू, प्रधानमन्त्रीलाई थाहा छैन अरे त्यो कुरा। भनेपछि प्रधानमन्त्रीप्रति नेपाली जनता, प्रधानमन्त्री के एमाले प्रति नै नेपाली जनताको मन रुष्ट भएको कुरो हामी पनि बुझ्छौँ।
तर केपी शर्मा ओलीले त भने भागेको कुरालाई जसरी बदनाम गराउन खोजिया छ, जसरी प्रचार गरिरहेछ, महाभारतमा पाण्डव पनि जल्न थालिसकेपछि सुरुङ खनेर भागेथे।
हजुर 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 हजुर
मूर्ख षड्यन्त्रकारीहरूसँग बच्नु नै ठुलो कुरा हो।
हजुर।
उनले त पाण्डवसँग आफूलाई तुलना अरे।
होइन, यसो छ, उहाँले दुईटा कुरा भन्नुभएको छ। लाग्छ गिरियाबाट म भागेको हो भन्नुभयो एउटा। अर्को कुरो म किन भागेको भन्दाखेरि भाइ बहिनीहरूलाई रमाइलो हुन्छ, हेलिकप्टर चढेको देखेर भागेको देख्दा मनोरञ्जन हुन्छ, रमाइलो मानुन् भनेर भागेको भन्नुभयो। उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो, उहाँले त्यहीँ बसेर स्थिति सम्हाल्नपट्टि लाग्नु पर्थ्यो, राजीनामा दिएर 10 दिनसम्म हराउनु भएको छ। ज्यान त्यति प्यारो छ, अर्का आफ्नो चाहिँ भने त्यो स्कुलका बालबच्चाहरू आफ्नो स्कुलको ड्रेसमा गएका छन्, हातमा एउटा ढुङ्गो पनि छैन, केही पनि छैन, ड्याङ ड्याङ्गी टाउका र छातीमा गोली हानेर मारेको किन? जवाबदेही प्रधानमन्त्रीले हुनुपर्छ भनेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि भन्नुभयो, त्यही पार्टीका ईश्वर पोखरेलले पनि भन्नुभयो, त्यही पार्टीका योगेश भट्टराईले पनि भन्नुभयो, त्यही पार्टीको अष्टलक्ष्मी शाक्यले पनि भन्नुभयो र त्यही पार्टीका अन्य थुप्रै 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 नेता कार्यकर्ताले पनि भने, जनताको भनाइ पनि त्यही नै हो। भनेपछि अब दयनीय छैन र त्यहाँको स्थिति, एमाले हुँ भन्न लाज हुने स्थिति भएन र।
तर विप्लवले त प्रशंसा गरे।
होइन, ठिकै छ नि उहाँहरूको।
एमाले माथिको जुन हमला भइरहेछ, प्रहार भइरहेछ, यो अलि बढी नै भइरहेछ।
हजुर
यो भनेको स्वाधीनताका लागि एमाले लडेछ, त्यही भएर प्रहार भएको अरे।
हजुर, होइन ठिक छ नि। अब विप्लवजीको अब उहाँको आफ्नै वैयक्तिक स्वतन्त्रता छ। एमालेलाई भगवान देख्नु, केपी ओलीलाई आफ्नो गुरु ठान्नु उहाँको धर्म हो। तर
एमालेका नेताहरूले त भनिरहेछन् देश रहे हामी रहौँला, नेता हौँला, त्यही भएर देश राख्नको लागि ओलीको नेतृत्व।
एमाले
पोस्टरहरू हेर्नु भएको छैन सामाजिक सञ्जालमा?
होइन हेरेको छु, एमाले रह्यो भने चाहिँ देश सकिएला भन्ने चिन्ता छ। किनभने नक्कली भुटानी शरणार्थी प्रकरणदेखि यता गिरिबन्धु टी स्टेट, एम्नी र वाइट बडीदेखि लिएर 50वटा काण्ड गराउनु भएको छ उहाँहरूले।
ए एमाले रह्यो भने देश
देश नरहला भन्ने डर छ। गिरिबन्धु टी स्टेटमा कसरी मुख देखाउनुहुन्छ? कोर्टले नि दोषी देखाइसक्यो, उजुरी परिसक्यो, फाइल खुल्दैछ आज या भोलि। किनभने कि सुशीला म्याडमले राजीनामा दिनु पर्यो, उहाँ संविधानको कुनै पनि धारामा टेकेर प्रधानमन्त्री हुनुभएको होइन, जिन्जीको रगतमा टेकेर कुर्सीमा पुग्नु भएको हो। जिन्जीले उठाएका माग पुरा गर्नु भएन भने नैतिकताको आधारमा राजीनामा दिनु पर्यो।
ए सुशीला कार्कीले पनि राजीनामा दिनु पर्यो अब।
उहाँ कुर्सीमा बस्नु चाहिँ किन, के को लागि? चुनाव गराउनु भनेको थियो उहाँलाई। चुनाव कसले खोजेको छ मध्यावधि चुनाव? अहिले जिन्जीले जे माग उठाएका थिए हो, भर्खर अहिले केही भ्रष्टाचारीहरू पक्रिन थाल्नु भएको छ, त्यस्तै गर्नुभयो र अरू पनि थुप्रै भ्रष्टाचारीलाई पक्रिनु भयो भने स्याबास भन्छौँ, तपाईँले आफ्नो औचित्य प्रमाणित गर्नुभयो। गिरिबन्धु टी स्टेटमा दोषी देखिएका मान्छेलाई हतकडी लाएर जेलमा कोच्न सक्नुहोस् न। नक्कली भुटानी शरणार्थीमा पैसा खाने, भिजिट भिसाका नाममा युवा युवती हाम्रा देशका भाइ बहिनीहरू बिक्री गरेर घरमा पैसा थुपार्नेहरूलाई झ्याप झ्यापी पक्रेर लगेर कोच्न सक्नुभयो भने स्याबास भनौँला। त्यसो गर्नु भएन भने चुनाव चाहिएको थिएन र तपाईँले जिन्जीलाई चाहिँ व्यवस्था गर्दै आखिरमा गएर दलपट्टि नै तपाईँ लाग्नुभयो।
तर आज मात्रै पनि राष्ट्रपतिले दायाँ बायाँ नगरिकन चुनावको मितिमै चुनाव गराउन प्रधानमन्त्रीले निर्देशन दिइसके।
हजुर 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 हजुर। राष्ट्रपतिलाई पनि जेलमा हाल्न सक्छन्, किन पौडेललाई जेल हाल्नु पर्ने हुन्छ?
ए राष्ट्रपति रामचन्द्र पौडेललाई जेल हाल्नुपर्छ।
किन भन्नु न? संविधानको कुन चाहिँ धारा कुन चाहिँ उपधारामा टेकेर उहाँले प्रधानमन्त्रीलाई शपथ खुवाउनु भएको हो? अहिलेको संविधान जिउँदो छ भने सुशीला कार्की म्याडम प्रधानमन्त्री हुन पाउनुहुन्न, अहिलेको संविधान मरेको छ भने राष्ट्रपति कुर्सीमा बस्नै मिल्दैन। कुरो खतरा छ। अझ उहाँले के भन्नुभएको थियो पूर्व अहिलेको राष्ट्रपतिले भने, मैले 45 मिनटसम्म हराएर दलका नेताहरूसँग कुरा गरेर संविधान जोगाएँ भन्नुहुन्छ, जुक्ति लगाएर।
जुक्ति लगाएर
भनेपछि त षड्यन्त्रकारी पो हुनुहुँदो रहेछ त राष्ट्रपति। त्यस्तो जुक्ति लाउने हो? तपाईँले म शपथै ग्रहणै गराउँदिनँ, तपाईँ संविधानको कुनै पनि धारा उपधारामा तपाईँ हुनुहुन्न भन्नु पर्थ्यो। जिन्जीको मागबाट एउटा विषम परिस्थिति आयो, क्रान्तिपछि म विवश भएको थिएँ र शपथ ग्रहण गराएँ भने जिन्जीको माग पुरा गर्नपट्टि लाग्नु पर्यो, अन्तरिम संविधान जारी गर्नु पर्यो, संविधानमा संशोधन हुनु पर्यो। त्यो नगरिकन कुर्सीमा बस्ने नैतिक अधिकार अहिलेका प्रधानमन्त्रीलाई छैन। शपथ खानु पनि पाप हो।
संसद पुनर्स्थापना सम्भावना कति देखिन्छ?
त्यो हुन सक्छ, किनभने अब म शम्भु थापाजीकोलाई नै रिफरेन्स लिन्छु है, मैले रिफरेन्स नलिकन बोल्नु हुँदैन। उहाँले के भन्नुभएको छ भने न्यायाधीश भने घुसिया हुन्छन्, घुस खाएर मात्रै निर्णय दिन्छन्, अर्को कुरो पार्टीका झोले हुन्छन् पनि भनेको छ। अनि न्यायाधीश बनेका दिन पार्टी अफिसमा गएर भएँ हजुर, म हजुरले गरिदिनु भयो भनेर टिका लगाएको हामीले देखेको छ। त्यसकारण राजनीतिक पार्टीका दलहरूको इसारा अनुसार काम हुन्छ। दुधको दुध पानीको पानी भइदिए हुन्थ्यो। हाम्रो सम्मानित अदालतले निसाफ सबैलाई दिए हुन्थ्यो, जसो हुनुपर्ने त्यसै गरिदिए हुन्थ्यो भन्ने विनम्रतापूर्वक अनुरोध चाहिँ छ।
तोकिएकै मितिमा चुनाव हुने सम्भावना कति देखिन्छ?
चुनाव चाहिँ हुँदैन,
ए फागुन 21 मा चुनाव हुँदैन।
चुनाव हुँदैन। जेनजीले भनिदिइसके हाम्रो माग पुरा भएन भने हामी चुनाव हुन दिँदैनौँ भनिदिइसके। र 23 गते र 24 गतेको घटना ताजा छ।
तर सुशीला कार्कीले त कुनै पनि कस्टमा चुनाव हुन्छ भनिसक्नु भएको छ।
हजुर हजुर, सुशीला म्याडम नि फागुन 21 सम्म टिक्नुहुन्छ हुन्न, उहाँलाई कुन बेला कतिखेर मुन्ट्याइदिन्छन् थाहा छैन। कोर्टले संसद पुनर्स्थापना गरो भने त कालो निलो अनुहार लाएर फर्किनु परेन उहाँले। उहाँसँग अनि उहाँ न कोर्टमा जान मिल्छ, उल्टै उहाँलाई चाहिँ कोच्न बेर छैन। किनभने उहाँ जतिको एउटा पूर्व प्रधान न्यायाधीश भएको मान्छे संविधान संशोधन नगरी, अन्तरिम संविधान जारी नगरी, पुरानो संविधानमा टेकेर मैले प्रधानमन्त्री हुन मिल्दै मिल्दैन भनेर बस्नु पर्थ्यो कि पर्दैन थियो? अझ गृहमन्त्री पनि वकिल नै अरे, उहाँलाई पनि थाहा थियो होला। भनेपछि नेपाली जनतालाई हेपेको हो, जिन्जीलाई बेकुफ बनाएको हो, दल विशेषको चाकडी गरेको हो।
ए अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले पनि दल विशेष चाकडी गरिन्,
त्यही बुझिन्छ, दलले जे भन्यो त्यही गर्नुहुन्छ उहाँले।
तर उहाँले त ओलीलाई समात्नको लागि भनेर निर्देशन दिइसक्नुभयो।
हो, त्यो चाहिँ नेपाली जनतालाई बेकुफ बनाउनलाई मात्रै गरेको हो भने जस्तो मलाई लागेको छ। ल तपाईँले त्यति गर्नु न त पक्रिन सक्नुभयो भने नेपाली जनताले तपाईँलाई सुनौलो अक्षरले आमा भन्ने शब्द भनेकै थिए, भन्छन् पनि, र सबैभन्दा शक्तिशाली, सबैभन्दा ब्रिलियन्ट पहिलो नेपालको प्रधानमन्त्री भनेर उपाधि पाउनुहुनेछ। गर्नु न हिम्मत, हिम्मत छ भने।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उनकी श्रीमती देउवा, पूर्व प्रधानमन्त्री देउवा निवासमा गए, देउवाकी श्रीमतीसँगै चारजना छलफल भएको तस्बिर सार्वजनिक भयो।
हजुर हजुर हजुर, भयो भयो भयो,
केही दिन अगाडि केपी शर्मा ओलीले यो तोरी लगाएको होइन, उति बेला उम्रिन बकुल्ला रोपेको, बिस्तारै उम्रिन्छ साथीहरू भनेर कुरा गरे।
हजुर हजुर हजुर।
के उम्रिँदै रहेछ?
अब धुलो चाट्नुभन्दा अगाडि उहाँहरूकै सरकार थियो। पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउने नै होइन। हामीले बुझेको चाहिँ प्रजातन्त्रमा लार्जेस्ट पार्टीले सरकार बनाउने हो, सेकेन्ड लार्जेस्ट प्रतिपक्षमा बस्ने हो। प्रतिपक्षमा नबसिकन कुर्सीको यति मोह कि अब समानुपातिकबाट आके आर्जु म्याडम परराष्ट्र मन्त्री, दोस्रो पार्टीको मान्छे प्रधानमन्त्री, अनि अलिकति मानव अधिकारको प्र्याक्टिस गर्न खोज्यो भने गोली, तिनकुने घटनामा पनि गोली हानेर मारेकै हो, आन्दोलन दबाएकै हो। पछिल्लो दिनमा पनि के ठानिएको थियो होला भने दुई चारजनालाई भुटेपछि आन्दोलन स्वाट्ट दबिहाल्छ भन्ने सोच्नु भएको थियो, ठ्याक्कै उल्टो भइदियो, आफू भाग्नु पर्यो। अब पछिल्ला दिनमा अब नक्कली भुटानी शरणार्थीमा तिमी स्वास्नी जाकिन्छन्, गिरिबन्धुमा म जाकिने भएँ, त्यसकारण तिमीहरूले चाहिँ चुनावपट्टि होइन कि संसद पुनर्बहाली गर्नपट्टि लागौँ भनेर उहाँले फकाउनु भयो। अनि देउबाजीलाई पनि प्रधानमन्त्री हुने चान्स देख्नुभयो उहाँले, होइन? त्यो घरमा डढेको पैसा त निकै नै डढो नि त, भन्न त सागसब्जी किन्ने पैसा मात्रै डढेको, खास खास पैसा डढेको छैन, अन्तै अन्तै व्यवस्थापन गरेको छ अरे उहाँले।
एआईबाट एआई हो अरे त।
त्यो त एआई हो, उहाँले खाएको रक्सी पनि एआई हो, त्यो कुटाइ खाएको पनि त एआई त हो नि। आर्जु म्याडमले कहाँ कुटाइ खानुभयो र? यत्रो गालो भएर मुक्कै मुक्काले हानेको, उहाँलाई लात्तै लात्ताले हानेको, झोलाभरि पैसा बोकेर त्यहाँबाट हिँडेका मान्छे चाहिँ मैले भेटिया हो। तर अब त्यसलाई एआई भनिदिउन सजिलो हुन्छ ढाँट्नलाई।
एमालेको जुन महाधिवेशनको खुल्ला सत्रमा जुन हिसाबले एउटा भिडियो सार्वजनिक गरियो, हामीले बिर्सेका छैनौँ सिंहदरबार जलाउने, नेताका घर जलाउने, सार्वजनिक सम्पत्ति जलाउने, एमाले काँग्रेस मिलेर यो जलाउनेहरूलाई चाहिँ फेरि जेल हाल्छन् कि जस्तो छ नि त।
हजुर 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 हजुर, त्यो जलाउने नै उनीहरू रहेछन्। मैले एउटा गगन थापाजीको इन्टरभ्यू नै हेरेको थिएँ,
को एमाले काँग्रेसका?
उहाँहरूमध्ये गगन थापाले के भन्नुभएको छ भने फलानु राजनीतिक पार्टीको फलानु मान्छेले मेरो घर डढायो भन्नुभएको छ। खास खास ठाउँमा टार्गेट गरेर उसले उसको डढाएको छ, उसले उसको डढाएको छ। के थाहा काङ्ग्रेसको घर काङ्ग्रेसले नै डढाएको, देउबाको घर काङ्ग्रेसले नै डढाएको हो कि। तर जिन्जी जो रियल जिन्जी भनेर जुन एज ग्रुपलाई भनिएको छ तिनीहरू इनोसेन्ट भाइ बहिनी हुन्। उनीहरूलाई डराउनु छैन मुलुक, उनीहरूलाई कुट्नु छैन कसैलाई। उनीहरूले त सोसियल मिडिया चलाउन देऊ, भ्रष्टाचार नगरिदेऊ, सुशासन देऊ, त्यति पनि भन्न पाइँदैन। कस्तो खालको प्रजातन्त्र हो यो? कस्तो खालको गणतन्त्र हो यो? बेथिति भयो, अन्याय भयो भन्न पाउनुपर्छ मान्छेले। भले विप्लवजीले त अब ओलीजीको गुणगान गाउँदै हुनुहुन्छ, उहाँका पनि केही करतुतहरू लुकाउनु पर्ने छ कि के छ, अथवा मिलेर साँठगाँठ के थाहा। अहिले त कसैको विश्वास छैन, किनभने माओवादी भनेर जो 10 वर्ष जनयुद्ध गर्नुभएको थियो, अहिले माओवादी भन्ने पार्टी नै छैन। हेर्नु त लाज नभएको, 17,000 मान्छे किन मराइयो? सयौँ ब्याङ्क लुटेर राखेका छन् पैसा।
नेपाली कम्युनिस्ट पार्टी 12-13वटा दल मिलेर प्रचण्डले पहिलो दल बनाउने अरे अब नेपालको
अनि नेपाल 12-13 नेपाल कम्युनिस्ट पार्टी को पहिलो दल चाहिँ लास्टबाट गन्दाखेरि चाहिँ पहिलो, उहाँहरू त जिरोमा जानुहुन्छ अब।
प्रचण्डको पार्टी। सभामा त ठुल्ठुलो हुल देखिन्छ त मान्छेहरूको त।
होइन, मान्छेले हुन्छ नि, पैसा छ नि त उहाँहरूसँग, मान्छे थुपार्न त उहाँहरूलाई आइहाल्छ नि। मासु भात दिनुहुन्छ, दिनको 1000 छ अरे, अनि घुम्न पनि पाइन्छ, 1000 रुपियाँ पनि पाइयो, मासु भात पनि अगाउँ चाहिँ दिनुहुन्छ अरे फेरि। अनि किन नआउनु, जान्छन् नि मान्छे मनोरञ्जन गर्न।
जेनजी आन्दोलनपछि नेताहरूको लोकप्रियता घट्यो भन्ने कुरा थियो,
सातो पुत्लो उड्या छ,
तर शेरबहादुर देउवा फेरि उठ्ने अरे, उहाँ डडेलधुराबाट एकल सिफारिस, ओली फेरि चुनाव जित्छन्
एकल सिफारिस गराउनुहुन्छ हो उहाँ हो। अब मतदाताहरूले फेरि पनि उहाँहरूलाई नै जिताउनुहुन्छ, फेरि पनि उहाँहरू नै प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ भने मेरो व्यक्तिगत रूपमा ती मतदातालाई केही भन्नु छैन।
महाधिवेशनमा।
कुनै न कुनै दिन तपाईँहरूको पनि बुद्धि घुर्ला र नेतृत्व परिवर्तन गरौँ भन्नपट्टि लाग्नुहोला। म चाहिँ त्यस्तो खालको शुभकामना दिन चाहन्छु सबै मतदातालाई।